अन्तरिक्षमा एक अनौठो कम्पन पत्ता लागेपछि खगोलविदहरूलाई हाम्रो आफ्नै मिल्की वेमा रहेको एउटा नयाँ र चकित पार्ने खोजमा डोर्यायो। गाया BH3 भनेर चिनिने एक विशाल स्टेलर ब्ल्याक होल। यो भयावह खगोलीय वस्तु पृथ्वीबाट करिब 2000 लाइट इयर्स टाढा अक्विला नामको नक्षत्रमा अवस्थित छ। यति टाढा भएकोले गाया BH3 हाम्रो सौर्यमण्डलका लागि कुनै खतरा होइन। वास्तवमा 2000 लाइट इयर्स भनेको हाम्रो ग्यालेक्सीको कुल चौडाइ अर्थात् 1 लाख लाइट इयर्सको केवल 2% मात्र हो। त्यसैले यसले अहिलेलाई पृथ्वीलाई निल्ने कुनै सम्भावना छैन। गाया BH3 नै हामीसँग सबैभन्दा नजिकको ब्ल्याक होल भने होइन। त्यो उपाधि गाया BH1लाई जान्छ, जुन करिब 1500 लाइट इयर्स टाढा छ। तर गाया BH3लाई विशेष बनाउने कुरा यसको दूरी होइन, यसको मास अर्थात् भार हो। यो हालसम्म हाम्रो मिल्की वेमा पत्ता लागेको सबैभन्दा भारी ब्ल्याक होल हो। यो खोज युरोपियन स्पेस एजेन्सीको गाया मिसनबाट सम्भव भएको हो, जुन 2013मा 1 अर्बभन्दा बढी ताराहरूको 3D नक्सा बनाउन प्रक्षेपण गरिएको थियो। गायाले संकलन गरेको डेटा विश्लेषण गर्दा खगोलविदहरूले अक्विला नक्षत्रको एउटा तारामा असामान्य गति देखे। यस गतिले देखायो कि त्यो तारा एक यस्तो ब्ल्याक होल वरिपरि घुमिरहेको छ जुन सूर्यभन्दा 33 गुणा भारी छ। तुलनाका लागि हाम्रो सूर्यको तौल करिब 2 नोनिलियन किलोग्राम्स हुन्छ। त्यो हो दुईको पछाडि 30वटा शून्यहरू। अब सोच्नुहोस्, 33वटा यस्तै सूर्यहरूको संयुक्त भार एउटा अत्यन्तै सानो र घना बिन्दुमा संकुचित भएको छ। यही हो BH3 को वास्तविकता। मिल्की वेको केन्द्र बाहेक BH3 हाम्रो ग्यालेक्सीमा हालसम्म पत्ता लागेका ब्ल्याक होल्स मध्ये सबैभन्दा भारी हो र दोस्रो नजिकको पनि। चिलीमा रहेको टेलिस्कोप मार्फत गरिएको थप अवलोकनले BH3 को तौल र यसको साथी ताराको कक्षालाई पुष्टि गर्यो, जुन हरेक 11.6 वर्षमा ब्ल्याक होल वरिपरि परिक्रमा गर्छ। अनुसन्धानकर्ताहरूले थाहा पाए कि कम्प्यानियन स्टारमा सुपरनोभाको कुनै प्रभाव छैन। यसले संकेत गर्छ कि ब्ल्याक होल त्यो कम्प्यानियन तारा फसाउनुभन्दा पहिले नै बनिसकेको थियो। त्यो तारा पनि निकै पुरानो छ। वैज्ञानिकहरू विश्वास गर्छन् कि यो तारा बिग ब्याङ भएको 2 अर्ब वर्षभित्रै जन्मेको हो। BH3 को साथी ताराको गति मिल्की वेका अन्य ताराहरूको विपरीत दिशामा देखिन्छ। यसले देखाउँछ कि यो तारा कुनै सानो ग्यालेक्सीबाट आएको हो, जुन करिब 8 अर्ब वर्ष अघि मिल्की वेसँग गाभिएको थियो। अब वैज्ञानिकहरूको आशा छ कि उनीहरूले गरेको यो खोजले अन्य खगोलविदहरूलाई गाया BH3 जस्तै विशाल ब्ल्याक होलको अध्ययन गर्न प्रेरित गर्नेछ। हामीले यस्ता भारी ब्ल्याक होल्स अघिसम्म केवल ग्राभिटेसनल वेभ्सको माध्यमबाट टाढा ग्यालेक्सीहरूमा मात्र देखेका थियौं। वैज्ञानिकहरू अनुमान गर्छन् कि मिल्की वेमा करिब 10 करोड स्टेलर ब्ल्याक होल्स हुन सक्छन्, तर तीमध्ये धेरैजसो पत्ता लगाउन गाह्रो हुन्छ, किनभने प्रायसँग कम्प्यानियन स्टार हुँदैन। सामान्यत स्टेलर ब्ल्याक होल तारा मरिसकेपछि ग्राभिटेसनल कोल्याप्सको कारणले बन्छ। यी सुपरनोभा एक्सप्लोजन्सका बाँकी भागहरू हुन्, जसले कहिलेकाहीँ गामा रे बर्स्टको रूपमा देखिन्छ। BH3 जस्तो ब्ल्याक होल अत्यन्तै भारी तारा मरिसकेपछि बनेको हो। सामान्यत ग्यालेक्सीमा भेटिने स्टेलर ब्ल्याक होल्सको भार सूर्यको करिब 10 गुणा बराबर हुन्छ। BH3 भन्दा पहिले रेकर्डमा सबैभन्दा भारी थियो सिग्नस X1, जसको भार 21 सोलर मासेस थियो। तर वैज्ञानिकहरू विश्वास गर्छन् कि यस्तो भारी ब्ल्याक होल पुराना मेटल पुअर स्टार्सबाट बनेको छ। यी तारा मुख्यतः हाइड्रोजन र हिलियमबाट बनेका हुन्छन् र जीवनकालमा थोरै मात्र द्रव्यमान गुमाउँछन्, जसले गर्दा अन्त्यमा ठूलो ब्ल्याक होल बन्न सक्छ। जब कुनै ठूलो ताराको आफ्नो सबै न्युक्लियर फ्युल सकिन्छ, त्यसपछि ग्राभिटेसनल कोल्याप्स सुरु हुन्छ। यसको परिणाम स्वरूप व्हाइट ड्वार्फ, न्युट्रोन स्टार वा अझ अनौठो क्वार्क स्टार पनि बन्न सक्छ। तर जब यसको मूलको भार टोलमन ओपनहाइमर वोल्कफ लिमिट भन्दा माथि पुग्छ, त्यो एकदमै सानो सिंगुल्यारिटीमा बदलिन्छ र ब्ल्याक होल बनाउँछ। तथापि सामान्य स्टेलर प्रोसेसले केही सोलर मासेस भन्दा साना ब्ल्याक होल्स बनाउँदैन। यदि यस्ता साना ब्ल्याक होल्स छन् भने ती प्रिमोर्डियल ब्ल्याक होल्स हुन सक्छन्। 2020मा अध्ययनहरूले एउटा बाइनरी स्टार सिस्टम पत्ता लगाए, जहाँ कम्प्यानियन अब्जेक्ट एकदमै सानो ब्ल्याक होल थियो, 3.3 सोलर मासेस, व्यास 19.5 किलोमिटर। त्यो एकदमै घना थियो, 1 लाख पृथ्वीहरू एउटा 19.5 किलोमिटरको गोलाभित्र कोछिएको जस्तो। यसरी ब्ल्याक होलहरूको चरम घनत्व र गुरुत्व शक्तिले हामीलाई यिनको प्रकृतिबारे अझ गहिरो अनुसन्धान गर्न बाध्य पार्छ। स्टेलर ब्ल्याक होल्स भन्दा अझ धेरै मास भएका दुई प्रकारका ब्ल्याक होल्स हुन्छन्: इन्टरमिडिएट मास ब्ल्याक होल्स, जुन ग्लोबुलर क्लस्टर्समा भेटिन्छन्, र सुपर म्यासिभ ब्ल्याक होल्स, जुन ग्यालेक्सीका केन्द्रहरूमा पाइन्छन्।
मिल्की वेमा पनि मिल्की वेको केन्द्रमा अवस्थित स्याजिटेरियस ए करिब 26,000 लाइट इयर्स टाढा छ र यसले सूर्यको 4.3 मिलियन गुणा भार राखेको छ। ब्रह्माण्ड साँच्चै नै अकल्पनीय, रहस्यमयी र अझ धेरै पत्ता लगाउन बाँकी छ। गाया BH3 जस्ता खोजहरूले हामीलाई सम्झाउँछन्, हामी कति थोरै जान्छौँ ब्रह्माण्डको बारेमा र कति धेरै बाँकी छ यसबारे बुझ्न।